14 अरब छानबिन गर, 14 अरब छानबिन गर। नालायक सरकार राजीनामा दे, नालायक सरकार राजीनामा दे, नालायक सरकार राजीनामा दे। भ्रष्टाचारी सरकार मुर्दाबाद, भ्रष्टाचारी सरकार मुर्दाबाद, भ्रष्टाचारी सरकार मुर्दाबाद, सरकार मुर्दाबाद। तिनकुने काण्ड आइबी छानबिन गर, तिनकुने काण्ड छानबिन गर।
नगर्नुहोला, यहाँभन्दा अगाडि आउन पाउनुहुने छैन। यहाँभन्दा अगाडि नआउनु होला। हामीले पटक पटक अनुरोध गरिरहेछौँ, यो निषेधित क्षेत्र हो, निषेधित क्षेत्र प्रवेश गर्न पाउनुहुने छैन। यो ब्यारिकेडलाई चलाउने काम नगर्नु होला। हाम्रो अनुरोधलाई स्वीकार्नु होला, अन्यथा हामी कानुन अनुसार अगाडि बढ्न बाध्य हुनेछौँ।
प्रहरी दमन बन्द गर, हाम्रो नेता रिहाई गर, प्रहरी दमन बन्द गर। जनता सरकार मुर्दाबाद, केपी चोर, केपी चोर, केपी चोर। नालायक सरकार राजीनामा दे, नालायक सरकार राजीनामा दे।
आज हामीले पूर्व घोषित पूर्व निर्धारित कार्यक्रम नै हो यो निषेधित क्षेत्र तोड्ने भनेर। यसमा कुनै तोडफोड गर्ने भन्दा पनि शालीनतापूर्वक निषेधित क्षेत्रमा प्रवेश गर्ने भन्ने कुरा हो। यो विशेषतः हामीले थाहा पाइराख्दाखेरि, किनभने हामीले 46 सालको 62 63को सबै आन्दोलनहरू देखियो, त्योभन्दा अगाडि पञ्चायत पनि बेहोरियो हामीले, होइन। देशको सार्वजनिक स्थानहरू चाहिँ जनताको लागि निषेधित हुँदैन र देशको सार्वजनिक स्थान जनताको लागि निषेधित गर्ने अधिकार गणतन्त्रमा यिनलाई कसले दियो? त्यसो हुँदा यो निषेधित क्षेत्र चाहिँ जनताको लागि, सार्वभौम जनतालाई त्यो चाहिँ उनीहरूले प्रयोग गर्न पाउनुपर्छ। यसैले जनताको लागि त्यो क्षेत्र निषेधित हुँदैन। कसै न कसैले त्यसको लागि इनिसिएसन लिनुपर्छ। राप्रपाले त्यसको लागि इनिसिएसन लिएको, त्यहाँ जनता हिँड्न नपाउने, जनताले प्रयोग गर्न नपाउने, कुनै शान्तिपूर्ण विरोध गर्न नपाउने, उनीहरूले जे गर्यो त्यही स्वीकार गर्नुपर्ने होइन नि त। त्यसैले यो सरकारको नालायकीपन, यो निरङ्कुशतालाई चाहिँ हामीले स्वीकार गर्न सक्दैनौँ। जनताको सार्वजनिक अधिकार जनतालाई नै सुम्पिनुपर्छ र यो सबै क्षेत्र, सबै सार्वजनिक ठाउँहरू चाहिँ जनताको उपभोगको लागि हो, जनताको प्रयोगको लागि हो र हामीले निःशर्त त्यो प्रयोग गर्न पाउनुपर्छ भनेर हामी निषेध क्षेत्र तोड्ने तयारीमा छौँ।
हामी आज चाहिँ विभिन्न सरकारले चाहिँ निषेधित क्षेत्र घोषणा गरेको ठाउँमा चाहिँ आज हामी निषेधित क्षेत्र चाहिँ तोड्छौँ भनेर हामीले भन्दै भनेका छौँ। हामीले ढाँटेर गरेको होइन। जहाँ जहाँ चाहिँ निषेधित क्षेत्र चाहिँ सरकारले जुन यो लोकतान्त्रिक व्यवस्थामा पनि निषेधित क्षेत्र भनेर जनतालाई रोकेको छ, शान्तिपूर्ण आन्दोलन गर्ने आफ्नो अधिकारलाई बाट वञ्चित गरेको छ, त्यो ठाउँ चाहिँ हामीले तोड्छौँ भनेर चाहिँ हामीले भन्दै त्यो भनेर आह्वान गरेका छौँ। आज चाहिँ हामी सङ्ख्याभन्दा पनि सीमित पार्टीका नेताहरूले मात्रै गर्ने भनेका छौँ। आज हाम्रो त्यो जनप्रदर्शन देखाउने, ठुलो भिड देखाउने आन्दोलन नभएर सीमित नेताहरूले चाहिँ त्यो निषेधित क्षेत्रमा गएर निषेधित क्षेत्र शान्तिपूर्ण रूपमा चाहिँ तोड्ने, हामी तोडफोड गर्न जाने त्यहाँ भनौँ न तोडफोड गर्ने अथवा कुटमार गर्ने भन्दा पनि शान्तिपूर्ण रूपमा निषेधित क्षेत्रमा गएर चाहिँ हामीले प्रदर्शन गर्छौँ। होइन, उहाँलाई चाहिँ धवल शमशेर राणा र रविन्द्र मिश्र लगायत अरू नेताहरूलाई पनि लगेर सरकारले चाहिँ प्रतिशोध साधेर एउटा वैचारिक हिसाबमा विचार राखेकै भरमा आस्थाका बन्दीहरूलाई आफ्नो आस्थाकै भरमा चाहिँ उहाँहरूलाई लगेर चाहिँ सरकारले थुनेको छ। बिना दोष चाहिँ उहाँ निर्दोष व्यक्तिहरूलाई लगेर थुनेको छ। उहाँहरूलाई चाहिँ तत्काल निशर्त चाहिँ रिहाई गर्न पनि हाम्रो यो माग हो। र यो अहिले पछिल्लो समय भ्रष्टाचार कुरीति चाहिँ एकदमै फैलिरहेको छ, त्यसको विरुद्धमा पनि आन्दोलन हो। र आज चाहिँ हामीले ल हामी गरेर देखाउँछौँ भनेर आज निषेधित क्षेत्र नै हो आज चाहिँ हाम्रो टार्गेट।
मान्छेहरूले गणतन्त्रको फाइदा उठाएका हुन्। भ्रष्टाचारको कुरा गर्ने, भ्रष्टाचारको काण्डहरूको कुरा सबै इस्यु अहिले नै गभर्नरको कुरा एक महिना अगाडि टुङ्गाउनु पर्ने गभर्नरको कुरा अहिले यिनीहरूले लेनदेनमा टुङ्गाएको कुरा त बाहिर सताचुल्ल आइसकेको छ नि।
अब
त्यसपछि यिनीहरूलाई पैसा चाहिन्छ, जनतालाई भेडा बाख्रा जस्तो भोलि घाँस हालिदिने हो, भोट हामीलाई आइहाल्छ भन्ने खालको जुन स्वभाव छ त्यो स्वभावसँग चाहिँ हाम्रो जुदाई हो। हामीले नेपाल र नेपालीको लागि, नेपाल र नेपालीको लागि हाम्रो लडाइँ हो।
तपाईँहरूले पछिमा निर्णय गर्नुभयो नि, तपाईँहरूले निर्णय के गर्नुभयो भने
हेर्नुहोस्, यो देश अक्षुण्ण रहनुपर्छ भन्ने कुरा।
निषेधित क्षेत्र तोड्छु, निषेधित क्षेत्र तोड्ने तपाईँहरूले घोषणा गर्नुभयो। त्यसपछि गृह मन्त्रालयले जुन नोटिस जारी गर्यो त्यो आपत्ति हो तपाईँहरूलाई, त्यो नोटिसमा, गृह मन्त्रालयको नोटिसमा
सुन्नु न, होइन होइन, ठिक छ, हाम्रो पनि त हामीले स्ट्यान्ड देखाउँछौँ, हामी के गर्दैछौँ भन्ने कुरा देखाउनु परेन। हामीले यो संविधानका यी पक्षहरू चाहिँ परिवर्तन गर्नुपर्छ। हेर्नुहोस्, यो अवस्था परिवर्तन ल्याउनुको लागि के अवस्था भने यति थोरै जति मान्छेहरूले रजगज गरिरहेछन्, छोटे राजाहरू छन्, तिनीहरूलाई नहटाएसम्म त्यो भुइँ मान्छेहरू माथि आउन सक्दैनन्। त्यही कुरालाई अवस्था परिवर्तन गराउनको लागि हामीले चाहिँ व्यवस्था परिवर्तन बनायो। हामीले लोकतन्त्रको विरोध गरेका छैन, हामीले बहुदलीय व्यवस्थाको विरोध गरेका छैन, तर राष्ट्रपति कस्तो भयो भने चुनावबाट आएको पार्टीको पनि एउटा खेमाको मान्छे हुने भयो। एउटा चाहिँ के भने एउटा राष्ट्रपति नगरेको कुरा अर्को राष्ट्रपति जबकि नयाँ निर्वाचन भएर हाउस आइसक्यो तर उसले त्यसमा सही गरेको त्यो घटना त छ नि त। हो, यस्ता कुराहरू राष्ट्रपतिले देशको चाहिँ नेतृत्व गर्न सक्ने एउटा यस्तो संस्था बन्नु पर्यो, त्यो नेपालीहरूको साझा संस्था बनोस्, मेचीदेखि महाकालीसँगको सबैले विश्वस्त गर्न सक्ने संस्था, चुनावभन्दा माथि उठेको, पार्टीभन्दा माथि उठेको संस्था हुनुपर्छ, त्यो संवैधानिक राज संस्था हुनुपर्छ भन्ने हाम्रो एकदम आज भनेका होइनौँ।
तपाईँहरू चैत्र
आज आम माहौल आएर यो भन्दैछ राप्रपाले होइन, हामीले हिजो यही रोड म्यापबाट जाने हो भने मुलुकमा दुर्घटना हुन्छ, यो सम्भव छैन भनेर भनेका थियौँ। त्यही कुरा आज चरितार्थ भएको छ र आम पिपुल आज संवैधानिक राज संस्थाको पक्षमा छ। अनि संवैधानिक यो के भन्छ सर्वधर्म सर्वभाव पूर्ण धार्मिक स्वतन्त्रता सहितको वैदिक सनातन हिन्दू राष्ट्रको पक्षमा छ। यो भन्नाले कुनै पनि धर्ममाथि हामीले चाहिँ दावा बोलेका होइनौँ। सबै धर्मले आफ्नो धर्म निष्पक्ष हामीले निरन्तर गरेका हौँ। तपाईँहरूले अलिकति बुझ्नुभयो कि बुझ्नु भएन, बहुदल ल्याउनुको लागि काङ्ग्रेसहरूले कतिचोटि गरे, के के गरे, तपाईँ कति बुझ्नुहुन्छ, तपाईँ कुन उमेरको मान्छे हो मलाई थाहा छैन। हेर्नुहोस्, सत्याग्रह भनेर 42 सालमा गर्दा 14-15 जना मान्छे सिंहदरबारको गेटनिर बस्थे, गणेशमान लगायतको मान्छेहरू। अनि 46 साल हुँदै हुँदै त्यसरी आएको चिज हो होइन। हामी पनि त्यो क्रमशः गर्दैछौँ। हाम्रो गन्तव्य त्यही नै हो, संवैधानिक राज संस्था हो, वैदिक सनातन हिन्दू राष्ट्र हो र संहिताको खारेजी हो। आज हामीले वीर गोर्खाली भनेर चिनिएका यस्तो चाहिँ इमान्दार छ, वीर छ, यो छ, अडिग छ, इमान्दार छ, यो कुरालाई आज अमेरिकाको राष्ट्रपतिले भनेको कुरा सुन्नु भएको छैन। फ्रड भनेर कसले गर्दाखेरि फ्रड भएको? हामी नेपालीहरू, हामीलाई भने हो र ती फटाहरूलाई भनेको। आज धर्मनिरपेक्ष बनाउनको लागि 10 मिलियन डलर ल्याएको कुरा त प्रमाणित रूपमा आइसक्यो त्यो कुरा।
तपाईँहरूको धेरै मुद्दा
पत्रकारहरू पनि बायस हुनु भएन भन्ने कुरा हो हाम्रो। हेर्नुहोस्, तपाईँहरूले सत्य तथ्य जे हो त्यो कुरालाई अगाडि राखिदिनुपर्छ भन्ने कुरा हो। त्यसै गरेर संहिता यो मुलुकको लागि फाप छैन, यो आवश्यक पनि छैन। यो सानो मुलुक एकात्मक राज्य हुनुपर्छ र स्थानीय तहलाई चाहिँ नि अधिकार सम्पन्न बनाएर एउटा सङ्घमा सरकार हुनुपर्छ भन्ने हाम्रो कुरा हो। आज होइन, त्यति बेलादेखि भनेको। त्यसमा पनि 20 मिलियन डलर चाहिँ यसमा संहिता सुदृढीकरण भनेर ल्याएको। यो पैसा कस कसले कस कसको खातामा गएको छ त्यसको सब लेखाजोखा गर्न बाँकी नै छ। अहिले फेरि पोखरा एयरपोर्ट हेर्नुहोस्, हाम्रो अध्यक्षज्यूले प्रष्टसँग भन्नुभएको छ, उडाउन नहुने प्लेन किन्ने, कमिसन खाने, लाइन गर्न नहुने एयरपोर्ट बनाउने, कमिसन खाने, यो कमिसनको खेल। त्यति मात्र र सुडान घोटाला काण्ड त बिर्सिनु भयो। त्यति बेला 32 करोड बजेटमा 28 करोड घोटाला गरेको सुडान घोटालामा थाहा छ तपाईँलाई?
अब सुन्नु न,
सुडानमा बसेर यहाँ नेपाली सेनाहरूले प्रयोग गर्ने त्यो लाइफ ज्याकेटहरू, बन्दुकहरू, ट्याङ्कहरू सबै नक्कली किनेर खेलाउन जस्तो किनेर त्यो त बाँकी छ नि त, त्यो त धेरै कुरा बाँकी छ नि होइन।
यो सबै लेखाजोखा हुन्छ।
संसदीय उपसमितिले जुन निष्कर्ष निकालेको प्रतिवेदन छ त्यो कार्यान्वयन होला भन्नेमा कतिको विश्वस्त हुनुहुन्छ तपाईँ?
यो कार्यान्वयन गर्ने हामीले हो क्या, यिनीहरूले गर्दैनन्। भ्रष्टाचारीले भ्रष्टाचारको कार्यान्वयन गर्छन्, गर्दैनन्। यो कुरामा ढुक्क हुनुहोस्। अहिले यो सरकार बनेको भनेको रातारात बनेको भनेको भुटानी शरणार्थी अथवा यो ओम्नी अथवा के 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 यो काण्डहरू, गिरिबन्धु टी स्टेट काण्ड, यसपछि ललिता निवास काण्ड, त्यसपछि के के काण्डहरू, यो अब बाल मन्दिर काण्ड, सुन काण्ड, के के काण्ड, यो काण्डै काण्ड छ। यो काण्ड थमाउनलाई, फाइल बन्द गर्नलाई अनि हामी गर्छौँ भने अब आज 9 महिना पुग्दा यो सरकारले आम जनतालाई राहत महसुस हुन सक्ने गरी के काम गर्यो तपाईँ पत्रकारहरूले भन्नुहोस् न। हो, आम जनतालाई सुसूचित गराउने काम तपाईँ चौथो अङ्गको पनि जिम्मेवारीभित्र पर्छ। तपाईँ पनि नेपाली हो, एउटा नेपाली भएर बेलुका राति सुत्ने बेला छातीमा हात राखेर भन्नुहोस् यो कुरा ठिक हो, यो कुरा गलत हो भन्ने कुरा त तपाईँलाई पनि लाग्ला नि त।
भनेपछि
तपाईँ पनि फ्रन्टमा आएर हेरिरहनु भएको छ। त्यसकारण म आम सञ्चार माध्यमलाई के भन्छु, सत्य तथ्य जनतामा पुग्नुपर्छ। तपाईँहरू बायस भएर डलरेहरूको पछाडि लाग्ने काम र घुस खाने यो सब कारवाही गर्छु।
राप्रपाको नेतृत्वमा सरकार आयो भने तपाईँहरू यो जुन फाइल आउँछ नि, फाइल ओपन गर्नुहुन्छ, तपाईँहरू फाइल खुल्ला गर्नुहुन्छ।
हेर्नुहोस्, हाम्रो अध्यक्षले के भनेको छ, मैले पनि भनेको छु, म पनि भन्छु, म उद्धव थापा, बागमती प्रदेश सभा सदस्य, काठमाडौँ 8 खबाट निर्वाचित र त्यहाँ चाहिँ म पूर्व मन्त्री पनि हुँ। 1 रुपियाँ मबाट बेइमानी भएको छ भने मलाई कारवाही गर्नुहोस्, घमण्डका साथ भन्छु। त्यसै गरी हाम्रो अध्यक्षले पनि के भन्नुभएको छ, भ्रष्टाचार गरेर खानु भनेको आमाको खानु सरह हो भन्ने त्यो कुरालाई चरितार्थ गर्नुपर्छ भनेर हामी पनि सिरोपर गरेर लागेको मान्छेहरू हौँ। हामीले हाम्रो उद्देश्यका लागि, हाम्रो एजेन्डाको लागि, हाम्रो चाहिँ त्यो चाहिँ विचारको लागि गरेको कुरा हो। यो मेरो व्यक्तिगत कुरा हो र। अनि अब राज्य कोषको कुरा जबसम्म गर्नुहुन्छ, राज्य कोषको केही छैन। हेर्नुहोस्, अब मैले अहिले हामी राजीनामा गर्ने हो। हामी त्यहाँ भनेको छौँ, मैले जनतालाई पनि भोट माग्दाखेरि हामी सङ्घीयता भत्काउने भनेर जाने हो, हामीलाई भोट हाल्नुहोस् भने हो, झुक्काएर गएको होइन, झुक्काएर गएको होइन, झुक्काएर भोट मागे पनि होइन। र तपाईँहरू जतिको मान्छे त्यहाँ गएर बोल्नुपर्छ भने हो, हामीले गएर बोलेका छौँ। र मैले त्यहाँ सङ्घीयता हामी भत्काउने आएको हो भनेर भनेका छौँ। यहाँ आउने सामर्थ्य तपाईँहरूको मात्रै भन्ने भन्ठान्नुहुन्थ्यो, त्यो सामर्थ्य राख्ने हामी पनि हौँ, राप्रपाका मान्छे पनि छौँ। 20 जना काठमाडौँको बागमती प्रदेशमा प्रतिनिधित्व गर्ने मध्ये 20 होइन 25%, 4-5 जना मान्नेहरू हामी यहाँबाट प्रत्यक्ष निर्वाचित छौँ। भनेपछि जनताले हामीलाई हाम्रो कुरा गौण सम्झेको छैन, यिनीहरूले कुरा उठाइरहेको छन्, उठाउन् भन्ने कुरा चाहेका छन्। यो यिनीहरूले बुझ्नुपर्ने कुरा हो।
बोलेको तपाईँहरू
हामीले प्रष्टसँग भनेका छौँ, तिन कुने घटनाको पोखरामा एउटा बेलुन फुट्या चाहिँ नि छानबिन आयोग बन्छ, तिन कुनेमा मान्छे मर्या त्यस्तो घटना घटेको चाहिँ छानबिन आयोग बन्दैन। हाम्रो पार्टीको अध्यक्षले हाउसमै बोलेर भन्नुभएको छ छानबिन आयोग गठन गरियोस्, त्यहाँ व्यक्तिको हो कि राज्य पक्षबाट के कति गल्ती भएको छ त्यो कुरा निस्कियोस् तर तथ्य सत्य जनतामा आउनुपर्छ भनेर भनेका छौँ। त्यो कुरामा उहाँहरूले वास्ता गर्नुभएको छैन। अर्को कुरा, हाम्रो नेताहरूलाई अहिले राज्यद्रोह सम्बन्धी मुद्दा लगाएको छ। अनि हाम्रो नेता, वरिष्ठ नेता, वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्र र चाहिँ अब धवल शमशेर, डाक्टर धवल शमशेर माननीय हुनुहुन्छ, उहाँहरूलाई चाहिँ अहिले सङ्गठित अपराध, के हो सङ्गठित अपराध भने यो व्याख्याभित्र पर्छ उहाँहरू हो, त्यस्तो व्याख्या गरेर हामीले मुद्दा चलाएको। हेर्नुहोस्, यिनीहरू यति पूर्वाग्रही भएर आएका छन्, यति फटाहरू हुन्, यी फटाहरूलाई त के भन्ने, अब यिनीहरूलाई जेल हाल्ने हो। त्यसपछि हाम्रो अध्यक्षले प्रष्टसँग के भन्नुभएको छ अर्को कुरा भने, अब जेल पनि बनाउनुहोस् है, त्यो जेलमा तपाईँहरू जाने हो, जेल पनि बनाएर राख्नु, सुविधा सम्पन्न जेल बनाउनु, त्यो जेलमा तपाईँहरूलाई राख्ने हो, उहाँहरूलाई राख्ने हो।
जेल चाहिँ जनताले कसलाई पत्याउने? बुझ्नुभयो?